हरूलाई चौकीसम्म, यो बोर्डर एरिया हो नि, बोर्डरको चौकीमा पुर्याउनको लागि पनि सही होस् कि असही होस् या इलाकाहरूमा पुर्याउनको लागि इन्सपेक्टर साहबहरू होस्, उहाँहरूलाई सर डिआइजी अफिसमा पनि या एसपी अफिसमा पनि केही पठाउनुपर्छ सर पोको भनेर कुराहरू आइरहेको छ। हाम्रो साथी कि शत्रु, दुईवटा प्रश्न सोध्छु, प्रहरी हाम्रो साथी कि प्रहरी हाम्रो शत्रु? उहाँहरूले भन्नुहुन्छ प्रहरी हाम्रो साथी जस्ट नारामै सीमित छ भनेर भनेको प्रमाणहरू हामी नजिक छ सर। त्यसलाई सर सुधार गर्नको निम्ति तपाईँ के गर्नुहुन्छ?
ठिक छ, त्यसमा हामी लागिरहेछौँ। अब
तपाईँले नजिक भिडियो पठाइसकेको छु, त्यसको कारवाही हुन्छ सर?
त्यसलाई कारवाही हुन्छ।
स्योर हो सर? नेताहरूको फेरि यसो नेताजीहरूसँग फोटोहरू उपलब्ध हेर्दैछु सर, त्योबाट त केही हुँदैन नि।
त्यो फोटोले केही हुँदैन।
र जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलन पश्चात प्रहरीहरू पनि धेरै निरुत्साहित भए, यो वास्तविक कुरा हो। त्यो निरुत्साहित भएका प्रहरीहरूलाई अब सर कसरी रिकभर गर्न सकिन्छ? Because प्रहरीहरू पनि हाम्रो लागि सर दिनरात खटेका हुन्छन्, सबै प्रहरीलाई हामी गलत पनि भन्न मिल्दैन सर, केही होला, तर धेरै प्रहरी साथीहरूले त दिनरात ओहरात्र खटेका हुन्छन् हाम्रो लागि, हाम्रो सेवा प्रवाहको लागि। सर तपाईँमाथि एकदम आशावादी छ सर यहाँका पब्लिक, मधेसका पब्लिकले जुन दिनदेखि गोविन्द थापालियाज्यू डिआइजी भएर आउनुभयो त्यो दिनदेखि अब मधेश प्रदेश चेन्जेस हुँदैछ है भनेर नारा नै लगाएका छन्। त्यो नारा साँच्चीकै तपाईँको कामले हेराउँछ कि भन्ने। एसपी साहेबहरूकै निगरानीमा पनि धेरैजसो अब हाम्रो बोर्डर एरिया भयो, त्यो तस्करी हुन्छ, भ्रष्टाचारीको गन्धहरू फैलाउने काम यताबाट हुन्छ भन्ने धेरै समाचारहरू सम्प्रेषण हुन्छ र त्यो समाचार सम्प्रेषण भएकै हुनाले धेरै जसोलाई गाह्रो पनि परेको छ। त्यो कुराहरू तपाईँलाई थाहा होला सर,
हजुर, यस्तो अब यो तस्करीको विषय यहाँले उठाउनुभयो। अब विगतमा भएका कमी कमजोरीहरू हामीले सुधार गर्दैछौँ।
सुनिश्चित गर्नुहुन्छ सर? योमा अलिकति डाउटफुल छ कि यहाँका पब्लिक।
यस्तो छ, अब सबैलाई समान व्यवहार गर्छौँ हामी, त्यसमा हामी लागिपरेका छौँ, लिएर आएका छौँ हामीले।
डिआइजी साहब कस्तो छ भने हामी मधेसमा छौँ र मधेसका जनता धेरै जसोले अहिले पनि लेख्न जानेको छैन, त्यो जानकारी होला तपाईँलाई। अब उहाँहरूले कुनै निवेदन लिएर जान्छ, जिल्ला प्रहरी कार्यालय होस् या इलाका प्रहरी कार्यालय होस्, उहाँहरूको निवेदन अहिले पनि हामी नजिक कति गुनासोहरू आएको छ कि दर्ता हुनको लागि पनि हामीलाई कुनै न कुनै एजेन्ट मार्फत नै जानुपर्छ, कुनै न कुनै बिचौलिया मार्फतले जानुपर्छ। त्यो कुराहरू तपाईँ पनि सुन्नुभएको होला, अवश्य सुन्नुभएको होला। त्यस्तोहरू भइसकेपछि तपाईँको लगभग 1-1.5 महिना भएको होला है, यो 1-1.5 महिनामा के के मधेसमा चुनौती हेर्नुभयो र के के अवसर हेर्नुभयो?
1-1.5 महिना भयो।
अरविन्द, अहिले नेपालको अवस्था हेरिरहँदा नेपालको अवस्था एकदम तनावग्रस्त भए तापनि नेपाल प्रहरीको लागि चुनौती र अवसर के भनौँ भन्ने प्रश्न सबैको मन मस्तिष्कमा छ, क्वेसन मार्क सबैको मन मस्तिष्कमा छ। त्यही प्रश्न लिएर मधेस प्रहरी प्रमुखका कार्यालयमा आइसकेका छौँ र हामी नजिक हुनुहुन्छ डिआइजी गोविन्द थापलियाज्यू र उहाँसँग विशेष कुराकानी गर्नेछौँ र कुराकानीमै कुराकानी गर्नेछौँ अहिलेको नेपाल प्रहरीको अवस्था र व्यवस्था र आगामी चुनौती र अवसरहरूबारे कसरी अब के चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने कुराहरूमा पनि हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल सरलाई स्वागत गरौँ, त्यसपछि कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल स्वागत छ सर।
हस्, thank you.
के छ सर, तपाईँको नाममा नै पहिला गोविन्द थापालिया लागेको छ, यो इन्डियामा त सुन्नुभएको होला नि गोविन्दा भनेर एउटा हिरो नै छ, त्यो गोविन्दा जस्तै स्टाइलमा तपाईँको काम हुन्छ भन्ने यहाँका जनताहरू आशावादी छन्। के छ सर तपाईँको योजनाहरू के छ?
ठिक छ, त्यही अनुसार नै काम हुन्छ। अब हामीले मधेसमा जुन शान्ति सुरक्षाको अवस्थालाई सुधार गर्ने र अब अहिले नजिकिँदै गइरहेको जुन हाम्रो चुनावको वातावरण सिर्जना गर्ने सन्दर्भमा हामी लागिरहेका छौँ। त्यस सन्दर्भमा चाहिँ विभिन्न जुन सुरक्षा चुनौतीहरूलाई हामीले विश्लेषण गरेर त्यो अनुसार कार्ययोजना बनाएर कामहरू गरिरहेछौँ। र महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जो मधेश प्रदेशमा प्रहरीको जुन गतिविधिहरू आचरण सम्बन्धी अलिकति व्यावसायिकतामा चाहिँ अलिक कमी कमजोरी।
अनि त्यो क्वेसन डिआई साहब म सोध्ने नै छु तपाईँसँग। अब सर्वप्रथम तपाईँ यो कुरा भन्नुहोस् कि मधेश प्रदेश प्रहरी प्रमुखको तपाईँ प्रमुख हुनुहुन्छ डिआइजी, र डिआइजी भइसकेपछि तपाईँको लगभग 1-1.5 महिना भएको होला है, यो 1-1.5 महिनामा के के मधेसमा चुनौती हेर्नुभयो र के के अवसर हेर्नुभयो?
1-1.5 महिना भयो। अब यस्तो छ, अब अहिलेको मुख्य चुनौती भनेको अहिलेको जुन हाम्रो राजनैतिक जुन किसिमको वातावरण छ, केन्द्रीय स्तरमा एक किसिमको छ र फेरि अहिले हाम्रो चाहिँ प्रदेशमा पनि राजनैतिक वातावरण चाहिँ त्यति सन्तोषजनक छैन। विभिन्न राजनैतिक दलहरूले जुन मन्त्रीमण्डल गठनको विषयहरूमा अलिकति वाद विवाद भइरहेको अवस्थाहरू छ।
त्यो विषय कति विचाराधीन अब अदालतमा पनि भइरहेको अवस्था छ। र यसबाहेक मधेसमा विभिन्न जात जाति धर्मको हिसाबले पनि विभिन्न गतिविधिहरू र विभिन्न मधेसवादी दलहरूबाट भएका जुन राजनैतिक गतिविधिहरू लाई सुरक्षाको लागि अहिले चाहिँ चुनौतीको रूपमा लिएको छ अहिले हामीले।
यो मधेश प्रदेश प्रहरी प्रमुख कार्यालय सबैको लागि सामान्य व्यवहार हेराउँछ भन्ने कसरी गर्नुहुन्छ सर? योमा अलिकति डाउटफुल छ कि यहाँका पब्लिक।
यस्तो छ, अब सबैलाई समान व्यवहार गर्छौँ हामी, त्यसमा हामी लागिपरेका छौँ। र केही कर्मचारीहरू अब व्यक्तिगत रूपमा कसैले आफ्नो स्वार्थको लागि चाहिँ कुनै राजनैतिक दल अथवा कसैको दबाबमा प्रभावमा परेर काम गरेको हुनसक्छ। त्यस्तो किसिमको गतिविधि हुन गर्न नदिन चाहिँ हामीले त्यस्ता कर्मचारीहरूलाई तत्काल त्यहाँबाट हटाउने, कारवाही गर्ने, गलत प्रहरी आचरण भएका कर्मचारीहरूलाई चाहिँ हामीले फिल्ट्रेसन गर्ने, तिनीहरूको छनौट गर्ने र तिनीहरूलाई अन्यत्र खटाउने समेत कामहरू हामीले गरिरहेछौँ।
तपाईँ डिआइजी हुनुहुन्छ, तर जिल्ला जिल्लामा मधेसको 8वटै जिल्लामा त एसपी साहेबहरू हुनुहुन्छ नि। एसपी साहेबहरूकै निगरानीमा पनि धेरै जसो अब हाम्रो बोर्डर एरिया भयो, त्यो तस्करी हुन्छ, भ्रष्टाचारीको गन्धहरू फैलाउने काम यताबाट हुन्छ भन्ने धेरै समाचारहरू सम्प्रेषण हुन्छ र त्यो समाचार सम्प्रेषण भएकै हुनाले धेरै जसोलाई गाह्रो पनि परेको छ। त्यो कुराहरू तपाईँलाई थाहा होला सर?
हजुर, यस्तो अब यो तस्करीको विषय यहाँले उठाउनुभयो। अब विगतमा भएका कमी कमजोरीहरू हामीले सुधार गर्दैछौँ होइन। अब खुल्ला बोर्डर छ, खुल्ला बोर्डर भएको हिसाबले कतिपय बोर्डर आसपासका नागरिकहरूले अब सानतिनो सामानहरू ओसार्ने एउटा पाटो छ र प्रहरी अथवा चाहिँ सुरक्षा निकायको संलग्नतामा सुरक्षा निकायको मिलोमतोमा कुनै पनि तस्करी हुन नदिने गरी हामीले चाहिँ त्यो हिसाबले सबै जिल्ला प्रहरी प्रमुखहरूलाई हामीले निर्देशन गरेका छौँ र त्यस्तो गरेको भेटिएमा चाहिँ हामी कारवाही गर्छौँ। र कतिपय
होइन, भन्नुमा डिआइजी साहब कसो छ भने बारम्बार त प्रहरी हाम्रो साथी भनेर नारा लागेको छ। प्रहरी जहिले पनि तस्करीको विरुद्ध, भ्रष्टाचारीको विरुद्ध, गलत गर्नेको विरुद्धमा अडिएर बस्ने नेपाल प्रहरी एउटा स्वतन्त्र भनौँ न सङ्गठन नै हो। तर त्यो स्वतन्त्र सङ्गठन साँच्चीकै के लाग्दैछ सर? तपाईँ एउटा मानव भएर, एउटा साँच्चीकै स्वतन्त्र मानव भएर यो प्रमुखको पद छोडेर एउटा जस्ट मानौँ न मानव भएर तपाईँ सोच्नुहोस् कि साँच्चीकै अहिले नेपाल प्रहरीले त्यस्तै गरेको छ सर? एकदम
कस्तो के भन्नु तपाईँले,
नेपाल प्रहरीमाथि जुन प्रश्नहरू उठिरहेको छ नि सर, त्यो प्रश्नहरू जायज हो कि यो यस्तै जस्तो कि नेपाल प्रहरीको काम कर्तव्य त एकदम सबैको लागि बराबर, सबैको लागि सेवा प्रवाह बराबर, जुन भ्रष्टाचारी भइरहेको छ त्यो भ्रष्टाचारीहरूलाई निरुत्साहित गर्ने काम, उहाँहरूलाई कानुन बमोजिम कारबाही गर्ने, जुन ठाउँमा तस्कर भइरहेको छ, कुनै गलत गलत गतिविधिहरू भइरहेको छ भने उहाँहरूलाई कारबाही गर्ने कुराहरू भइरहेको छ।
कस्तो प्रश्न उठेको छ?
तर त्योमा पनि कहीँ न कतै सर पैसाको चलखेलहरू भइरहेको छ भन्ने कुराहरू हो सर। के हो वास्तविकता, कसो लाग्दैछ तपाईँ?
यस्तो छ, अब तपाईँले भन्नुभएको पैसाको चलखेलको कुरा, प्रहरी कर्मचारीको मुख्य काम भनेको चाहिँ अपराध अनुसन्धान र नियन्त्रण गर्नु हो होइन। त्यसमा फौजदारी प्रकृतिका अपराधहरू, ज्यान सम्बन्धी कसुरहरू भए, अपहरण, चाहिँ जबरजस्ती करनी, सङ्गठित अपराधहरू, त्यस्ता किसिमको अपराध, चोरी, डाँका लगायत घरेलु हिंसा, महिला हिंसाका विषयहरू, छुवाछुत सम्बन्धी विषयहरू, विभिन्न किसिमको भेदभावका कुराहरू, त्यस्ता किसिमका कसुरलाई चाहिँ अनुसन्धान गरेर त्यस्तो किसिमको अपराध न्यूनीकरण गर्ने र समाजमा आम नागरिक निम्न वर्गको मान्छेहरूलाई पनि एउटा चाहिँ न्यायोचित जीवनयापनको वातावरण सिर्जना गर्न आवश्यक कानुन कार्यान्वयनहरू गर्ने, त्यो चाहिँ प्रहरीको मुख्य भूमिका छ र त्यसमा हामी लागिरहेछौँ। अब त्यसमा काहीँ कतै तपाईँले भने जस्तो प्रहरी कर्मचारी चाहिँ कसैको दबाब प्रभावमा परेर, आर्थिक प्रलोभनमा परेर त्यस्तो भएको फेला परेमा हामीले चाहिँ गुनासोको लागि भनेर हामीले जस्तो क्युआर कोड नै प्रहरी विरुद्ध, कर्मचारी विरुद्ध, प्रहरी कर्मचारीले आफ्नो आचरण विरुद्ध काम गरेमा अथवा आफूले गर्नुपर्ने दायित्व पुरा नगरेमा, उसको आफ्नो अधिकार दुरुपयोग गरेमा, त्यस्तो अवस्थामा चाहिँ प्रहरी विरुद्ध चाहिँ उजुरी गर्न सक्ने हामीले क्युआर कोड सार्वजनिक गरेका छौँ र त्यो कुनै पनि ठाउँबाट कसैले जसले पनि त्यस्तो किसिमको चाहिँ उजुरी दिन सक्छ र विभिन्न माध्यमबाट चाहिँ प्रहरी कर्मचारीको विरुद्धमा चाहिँ उसले गरेका काम कारबाहीहरू चित्त नबुझेको सन्दर्भमा हामीलाई उजुरीहरू आएको छ। त्यस्ता उजुरीहरू हामीले छानबिन गरेका छौँ। छानबिन गरेर त्यसलाई सम्पूर्ण त्यस संलग्न प्रहरी कर्मचारीहरूलाई चाहिँ कानुनी दायरामै लिएर आएका छौँ हामीले।
डिआइजी साहब, कस्तो छ भने हामी मधेसमा छौँ र मधेसका जनता धेरै जसोले अहिले पनि लेख्न जानेको छैन, त्यो जानकारी होला तपाईँलाई। अब उहाँहरूले कुनै निवेदन लिएर जान्छ, जिल्ला प्रहरी कार्यालय होस् या इलाका प्रहरी कार्यालय होस्, उहाँहरूको निवेदन अहिले पनि हामी नजिक कति गुनासोहरू आएको छ कि दर्ता हुनको लागि पनि हामीलाई कुनै न कुनै एजेन्ट मार्फत नै जानुपर्छ, कुनै न कुनै बिचौलिया मार्फतले जानुपर्छ। त्यो कुराहरू तपाईँ पनि सुन्नुभएको होला, अवश्य सुन्नुभएको होला। त्यस्तोहरूलाई सर तपाईँमाथि एकदम आशावादी छ सर यहाँका पब्लिक, मधेसका पब्लिकले जुन दिनदेखि गोविन्द थापालियाज्यू डिआइजी भएर आउनुभयो त्यो दिनदेखि अब मधेश प्रदेश चेन्जेस हुँदैछ है भनेर नारा नै लगाएका छन्। त्यो नारा साँच्चीकै तपाईँको कामले हेराउँछ कि भन्ने यो विचारले नै, उहाँहरूको कुराले नै हामी यो प्रश्न आज एकदम गम्भीरतापूर्वक सोध्दैछौँ सर।
हस्, thank you. मैले चाहिँ सुरुमै जस्तो तपाईँले भन्नुभयो निवेदनको सन्दर्भमा प्रहरी हरेक प्रहरी कार्यालयमा चाहिँ हेल्प डेस्क सहायता कक्ष भनेर राखिएको छ र ती सहायता कक्षहरूमा अब कतिपय जिल्ला प्रहरी कार्यालयले चाहिँ त्यो अनुसार सुरुवात गरिसकेका छन् र कार्यान्वयन भइसकेको अवस्था छ। त्यसमा चाहिँ यहाँ स्थानीय पढ्न लेख्न जान्नेलाई आफ्नो लेख्नुहुन्छ, नजान्नेको हकमा चाहिँ स्थानीय भाषासहित जान्ने कर्मचारीसहित त्यहाँ हेल्प डेस्कमा बस्ने र उहाँहरूलाई के सहयोग आवश्यक गर्नुपर्ने हो, निवेदन लेख्नेदेखि लिएर अब सम्बन्धित अधिकारीसम्म अथवा कुन शाखा कुन कार्यालयको कोसँग भेट्नुपर्ने हो त्यहाँसम्म भेट्न सहजीकरण गर्ने, बिचौलियालाई नगइकन नलिकन प्रहरी कार्यालयमा आएर उसको सेवा पाउन सक्ने गरी वातावरण सिर्जना गर्न भनेर मैले सम्पूर्ण प्रहरी जिल्ला प्रहरी प्रमुखहरूलाई चाहिँ मैले चाहिँ सुरुमै निर्देशन गरेर त्यो अनुसार मैले अनुगमन पनि गरिरहेको छु। अब अनुगमन गरिरहेको छु।
अनुभव गर्नुभयो।
अब त्यसमा चाहिँ अहिले धेरै अब सुधार भइसकेको छ, सबैले कम्प्लिटली त्यो लागू गर्न सकिरहेको अवस्था छैन, तर हामी चाहिँ बिस्तार बिस्तार त्यसलाई चाहिँ कार्यान्वयनको फेजमा गइरहेछौँ। अब केही समयमा चाहिँ सबै त्यो हिसाबले चाहिँ सुधार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। डिआइजी साहब, एउटा प्रश्न हामी तपाईँसँग सोध्नै पर्ने भयो, एकदम तपाईँ माइन्ड नगरिदिनु होला है, माइन्ड त गर्नुहुन्न नि। तपाईँसँग म एकदम आशावादी भएरै प्रश्न खुलेर गरौँ भन्ने जस्तो लाग्दैछ, गर्न सकिन्छ नि सर? सकिन्छ भन्नु।
एउटा हामी समाजमा जान्छौँ रिपोर्टिङको बेलामा, प्रहरी हाम्रो साथी भन्ने नारा त लेखिएको छ नि सबै ठाउँमा, प्रहरी हाम्रो साथी भनेर, तर हामीले प्रश्न नै गरेका छौँ कति ठाउँमा मान्छेहरू गुनासो लिएर आउँछ नि, म प्रश्न नै गरेको छु, प्रहरी हाम्रो साथी कि शत्रु? दुईवटा प्रश्न सोध्छु, प्रहरी हाम्रो साथी कि प्रहरी हाम्रो शत्रु? उहाँहरूले भन्नुहुन्छ प्रहरी हाम्रो साथी जस्ट नारामै सीमित छ भनेर भनेको प्रमाणहरू हामी नजिक छ सर। त्यसलाई सर सुधार गर्नको निम्ति तपाईँ के गर्नुहुन्छ?
ठिक छ, त्यसमा हामी लागिरहेछौँ। अब कस्तो छ भन्दाखेरि तपाईँले भन्नुभयो होइन, अब यसको कतिपय चाहिँ मिसअन्डरस्ट्यान्डिङ पनि भएको हुनसक्छ। प्रहरी हाम्रो साथी र शत्रु भन्ने विषय चाहिँ तपाईँले असल नागरिकको लागि प्रहरी साथी हो, जो आपराधिक चरित्र भएको छ, जो चाहिँ समाजमा गुन्डागर्दी गरिरहेको हुन्छ, समाजमा चाहिँ बस्ने मान्छेहरूमा, समाजमा बस्ने सोझा साझा नागरिकहरूलाई चाहिँ अन्याय थिचोमिचो गरिरहेछ, त्यस्तो मान्छेको लागि चाहिँ ऊ फेरि साथी होइन।
नेपालको कानुन कसो भयो भने सर, ठुलोको लागि चाइन र सानाको लागि आइन झै भयो भन्ने प्रश्नहरू आइरहेको छ सर। त्यसलाई अनुभूति गर्नुहुन्छ तपाईँहरूले पनि कि के हो सर?
होइन, यस्तो छ, अब त्यो बाहिर भनाइका कुराहरू हुन्, तर हामी बाहिर भनाइ त अब यस्तो हुन्छ, तपाईँ कुनै घटनालाई पनि मान्छेले लिएको हुन्छ होइन, हामीले त्यस्तो कुराहरूलाई हाम्रो प्रहरी कार्यालयबाट चाहिँ त्यस्तो गतिविधि हुन नगर्नलाई त्यो अनुसार हामीले काम गरिरहेछौँ।
त्यो वास्तविकता होइन सर। अहिले पनि सर कुनै मुद्दा दर्ता हुनको लागि, कसैलाई छोडाउनको लागि, कसैलाई निर्दोष साबित गर्नको लागि नेताकै कल आउनुपर्छ भनेर कुराहरू त सुन्नुभएको होला नि। तपाईँ नजिक पनि धेरै कलहरू आउँदै होला कि आउँदैन सर?
यस्तो छ, अब यो हाम्रो कसो भने मधेसमा पहिल्यैदेखि हाम्रो चलेको चलन छ नि त। कस्तो भने अब अलिकति पावर भएन भने, अलिकति चाहिँ चिनजान भएन भने होइन, अलिकति चाहिँ पैसा खुवाएन भने हाम्रो चाहिँ काम हुँदैन कि भन्ने हाम्रो जुन किसिमको हामी मानसिकतामा छौँ, त्यो आम नागरिकले त्यही सोचिरहेछ, त्यही बुझिरहेछ। त्यसकारण त्यसलाई चिर्नुपर्छ सबभन्दा पहिला। जबसम्म हामीले त्यसलाई चिर्न सक्दैनौँ तबसम्म त्योबाट मुक्त हुन गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामी अहिले पहल गरिरहेछौँ। जस्तो तपाईँले अहिले भन्नुभयो बिचौलियाहरूका कुराहरू होइन, अनिखेरि अलिकति पावर भएर चाहिँ ठुला नेताहरूलाई भन्यो भने मात्रै चाहिँ हाम्रो मुद्दा हुने, प्रहरी प्रशासनमा गएर अथवा सरकारी कार्यालयहरूमा गएर चाहिँ काम हुने भन्ने किसिमको जुन मानसिकता सोचबाट हामी पुरानो उसमा छौँ, त्यसलाई हामीले चाहिँ चिर्दै जाने। त्यो हिसाबले चाहिँ प्रहरीले हाम्रो कार्यालयमा चाहिँ त्यस्तो किसिमको चाहिँ वातावरण नहोस् र सर्वसाधारण जनताले एकदम चाहिँ तल्लो स्तरबाट आउने मान्छेले पनि सहज रूपमा उसको चाहिँ पहुँच भएर त्यो हिसाबले चाहिँ सेवा पाओस्, निष्पक्ष रूपमा सेवा पाओस्, बिना ह्यासल कुनै पनि किसिमको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ हैरानी नपाइकन चाहिँ सहज रूपमा सेवा पाओस् भन्ने हामीले त्यो हिसाबको वातावरण सिर्जना गर्न हामी लागि परेका छौँ। त्यसमा तपाईँहरूको पनि सहयोग सुझाव चाहिन्छ।
एकदम सर, सही सत्य र निष्पक्ष गर्नुहुन्छ, हाम्रो साथ सहयोग सदैव हुन्छ सर। तर के छ भने डिआई साहब, जेएनजी आन्दोलन भयो, यो नेताहरूले गरेको कुरामा हामी टिका टिप्पणी नगरौँ, तर जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलन पश्चात प्रहरीहरू पनि धेरै निरुत्साहित भए, यो वास्तविक कुरा हो। त्यो निरुत्साहित भएका प्रहरीहरूलाई अब सर कसरी रिकभर गर्न सकिन्छ? Because प्रहरीहरू पनि हाम्रो लागि सर दिनरात खटेका हुन्छन्। सबै प्रहरीलाई हामी गलत पनि भन्न मिल्दैन सर, केही होला, तर धेरै प्रहरी साथीहरूले त दिनरात ओहरात्र खटेका हुन्छन् हाम्रो लागि, हाम्रो सेवा प्रवाहको लागि। उहाँहरूको मनोबल अगाडि बढ्नको लागि, राम्रो हुनको लागि, उहाँहरूको मनोबल एकदम स्ट्रङ हुनको लागि, छाती फुलाएर हिँड्न पाओस् समाजमा हुनको लागि मधेश प्रदेश प्रहरी कार्यालयबाट कस्तो के छ अब एजेन्डाहरू के अपनाइँदैछ?
यसो छ। अब त्यसमा तपाईँले जुन प्रहरी कर्मचारीको मनोबलको सन्दर्भमा धेरै कुराहरू हाम्रो जुन जेनजी आन्दोलनको क्रममा जुन त्यतिखेरको परिस्थिति थियो, अब त्यतिखेर एक हिसाबले मान्छेले हेर्दाखेरि प्रहरीलाई चाहिँ जुन हिसाबको व्यवहार भएको थियो त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रहरीमा मनोबल खसिएको हो कि भन्ने चाहिँ त्यो आकलनहरू मान्छेले गरिरहेछन् होइन। त्यो कुरा त्यो हिसाबले त ठिकै लाग्ला, तर हामी वास्तवमा प्रहरीमा चाहिँ हामी होइन त्यस्तो चाहिँ कामै गर्न नसक्ने अथवा शान्ति सुरक्षा नै गर्न नसक्ने, त्यस्तो भिड देख्यो भने भिडलाई नियन्त्रण गर्नै नसक्ने भन्ने होइन। त्यस्तो किसिमको हाम्रो मनोबल चाहिँ खस्केर त्यस्तो तपाईँले सोचे जस्तो भएको छैन।
किन हामीले सोचेको छैनौँ सर, उहाँहरूको मनोबल एकदम टाइट हुनुपर्छ भन्ने हाम्रो भनाइ छ सर। त्यो मनोबल टाइटको लागि उहाँहरूको लागि पनि केही यस्तो हुन्छ नि योजनाहरू, केही मिसन भिजनहरू छ कि कसो, त्यो सोधेको।
होइन, त्यसको लागि यस्तो छ। अब त्यसको लागि हामीले चाहिँ उनीहरूलाई ब्रिफिङ गर्ने कुराहरू छ। केही कुराहरू चाहिँ सरकारको तर्फबाट चाहिँ अब उनीहरूलाई जुन जुन त्यसमा भएका क्षतिका सामानहरू चाहिँ क्षतिको चाहिँ भएका सामानहरू क्षतिपूर्ति दिनेको व्यवस्थाहरू, सरकारको तर्फबाट चाहिँ सुविधाहरू जस्तो विभिन्न रासन भत्ता लगायत सुविधाहरूमा चाहिँ प्रोत्साहन भत्ताहरूको व्यवस्थाको लागि पहल भएको छ। अब हामीले गर्न सक्ने दिन सक्ने भने यिनीहरू नै हो, यसैको लागि पहल भएको छ। अन्य कुराहरू चाहिँ प्रहरी कर्मचारीहरूसँग निरन्तर अन्तर्क्रिया गर्ने, उनीहरूको मनोबल खस्किन नदिइकन उनीहरूसँग कमान्डर र त्यही तल्लो दर्जाका कर्मचारीसँग समेत चाहिँ नियमित चाहिँ अन्तर्वार्ता र बातचित गरेर उनीहरूसँग चाहिँ एउटा चाहिँ सौहार्दपूर्ण वातावरण सिर्जना गर्ने, उनीहरूको मनोबल त्यस्तो कमजोर भएको छ छैन त्यसको कुराहरू बुझ्ने, उनीहरूका कमी कमजोरी उनीहरूका समस्याहरूलाई चाहिँ हामीले बुझेर त्यसलाई तुरन्त समाधान गर्ने त्यस्तै किसिमको गतिविधिहरू कामहरू गरेका छौँ। र अब प्रहरीलाई भिड नियन्त्रण लगायत काम कारवाही गर्न आवश्यक पर्ने स्रोत साधनहरू जे जे चाहिन्छ त्यस्ता कुराहरू पनि जुटाउने हिसाबले हामी पहल गरिरहेका
डिआई साहब, एउटा कुरा अझै सोधौँ न तपाईँसँग, यो माइन्ड नगर्नु होला तपाईँ। के छ प्रहरीहरूलाई चौकीसम्म, यो बोर्डर एरिया हो नि, बोर्डरको चौकीमा पुर्याउनको लागि पनि सही होस् कि असही होस्, या इलाकाहरूमा पुर्याउनको लागि इन्सपेक्टर साहबहरू होस्, उहाँहरूलाई सर डिआइजी अफिसमा पनि या एसपी अफिसमा पनि केही पठाउनुपर्छ सर पोको भनेर कुराहरू आइरहेको छ।
छौँ। है, त्यो चाहिँ मलाई थाहा भएन। अब त्यो कुरो होइन, मलाई त्यो विषयमा चाहिँ मलाई थाहा भएन।
होइन, त्यो तपाईँ पनि सुन्नुभएको होला नि?
तपाईँले अहिले सोध्नु होला होइन, त्यस्तो विषय त्यस्तो यो तपाईँले जुन कुरो राख्नुभयो त्यो अहिले के छ भनेर तपाईँले गएर सम्बन्धित कार्यालयमा मतलब प्रहरी चौकीमा अरू पुलिसलाई सोध्नु होला त्यो विषयमा चाहिँ। यसकारण म चाहिँ यो विषयमा छैन भनेर भन्छु अहिले चाहिँ, यस्तो यस्तो छैन।
छैन सर। प्रहरीको काम सत्य तथ्य र निष्पक्ष हो, हो कि होइन? तर सत्य तथ्य र निष्पक्ष होस् भन्ने हामी पनि कामना गर्दछौँ। तर प्रहरीबाट पनि कहीँ चुक हुन्छ, भुलचुक हुन्छ कि साँच्चीकै जानेर पनि गलतै गर्न खोजेको हुन्छ, केही पैसाको लागि, केही आफ्नो स्वार्थको लागि, निजी स्वार्थको लागि, त्यस्तोहरू पनि सुन्नुभएको छ आजसम्म कि छैन?
कस्तो कस्तो
जस्तो कि प्रहरीको सत्य तथ्य र निष्पक्ष गर्ने काम हो होइन, न पक्ष न विपक्ष, एकदम निष्पक्ष हुनुपर्छ।
काम हो?
बट कहीँ कतै आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ क्षतिपूर्ति गर्नको निम्ति कहीँ गलत गरेको कुराहरू तपाईँ सुन्नुभएको छ कि? यस्तो गरियो भने के हुन्छ सर मधेश प्रदेश प्रहरी कार्यालयबाट?
होइन, तपाईँले भने जस्तो कसैले आफ्नो स्वार्थको लागि आफ्नो शक्तिको दुरुपयोग गर्यो अथवा आफ्नो चाहिँ अधिकारको दुरुपयोग गर्यो भने त्यसलाई कानुन बमोजिम कारबाही हुन्छ होइन। त्यो भइरहेको छ यहाँ। मैले होइन यो विषयमा तपाईँलाई धेरै भनिसकेँ। जति पनि प्रहरीको आचरणसँग सम्बन्धित विषयहरू छन्, जति पनि सेवाग्राहीलाई दिनुपर्ने निष्पक्ष सेवा उसले चाहिँ प्रभावकारी रूपमा नदिएको अवस्था, त्यस्तो गुनासोहरू आएमा र प्रहरीले आफ्नो आचरण विरुद्ध काम गरेको फेला परेमा त्यसलाई तत्काल हामीले कारवाही गरिरहेको अवस्था छ कि।
ठिक छ, हाम्रो अन्तिम प्रश्न सर, मधेश प्रदेशमा अहिले राजनीतिक अवस्था एकदम उथलपुथल भएको छ। सात दलीय गठबन्धन एक ठाउँमा, नेकपा एमाले एक ठाउँमा, मुख्यमन्त्रीज्यू अहिलेको यो कुराहरू पनि त ठुलै आतङ्क मचायो नि, सडकदेखि लिएर मन्त्रालय यहाँ प्रदेश कार्यालयसम्म भयो। त्यो कसो हो सर? त प्रहरीहरूलाई पनि केही चुनौती त्योबाट भयो, यो चुनौतीलाई कसरी खेप्न सकियो, के छ?
राजनीतिक विषय जुन विवादहरूले गर्दा चुनौती त सुरक्षामा भइहाल्छ होइन। अब तपाईँको यो के हुन्छ भने यो यस्तो गठबन्धनहरू यस्तो चाहिँ घटनाक्रम चाहिँ भइरहन्छ कि यो अहिले भयो, यसपछि अब एक किसिमको फेरि अर्को नयाँ किसिमको समीकरण आउन सक्छ, यस्तो भइरहन्छ। अब त्यसमा हामी सधैँ चनाखो छौँ। त्यस्तो अवस्था आएमा चाहिँ आवश्यक सुरक्षा व्यवस्था गर्न सक्छौँ हामी, त्यो अनुसार हामी प्लानिङ गरिरहेछौँ।
हस् सर, धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ सर?
होइन, ठिक छ, सबै ठिकै छ, तपाईँलाई धन्यवाद छ।
सर एउटा प्रश्न सर छुट्यो। म सर एउटा रिपोर्टिङ गर्न गएको थिएँ महोत्तरीमा, तपाईँलाई जानकारी गराइसकेको छु। एकदम सबथोक फोटो र उहाँको पक्राउ पुर्जीहरू समेत म देखाइसकेको छु सर, कसैले गोप्य सूचना मार्फतले पठाएको छ। उहाँमाथि सर कारबाही हुन्छ कि हुँदैन? कि हामीले प्रेस काउन्सिलबाट यो आरएनसी खबर एकदम सूचीकृत गराएका छौँ। त्यो हामी पत्रकारिता गरिरहँदा सर आफूलाई सुरक्षित कसरी ठान्ने सर? तपाईँको नेतृत्वमा, तपाईँ प्रदेश प्रहरी प्रमुख मधेश प्रदेशका हुनुहुन्छ, डिआइजी तपाईँ हुनुहुन्छ, हामी एकदम ढुक्क छौँ कि हामी सुरक्षित छौँ। यो सर कसरी हामीलाई आशावादी दिलाउनुहुन्छ? यो सही हो, हाम्रो सोचाइ सही हो?
यसमा के छ भने तपाईँले जुन कुरा राख्नुभएको छ, कोही व्यक्तिलाई कानुन बमोजिम कारवाही गर्नु पनि अदालतबाट पक्राउ पुर्जी जारी भएको छ भने त्यो मान्छे समातिन्छ, त्यसमा कुनै पनि
हामी नजिक प्रमाण छ सर, हाम्रो पनि केसको प्रमाण छ, एकदम तपाईँलाई नजिक भिडियो पठाइसकेको छु, त्यसको कारवाही हुन्छ सर?
त्यसलाई कारवाही हुन्छ।
स्योर हो सर? नेताहरूको फेरि यसो नेताजीहरूसँग फोटोहरू उपलब्ध हेर्दैछु सर, त्योबाट त केही हुँदैन नि?
त्यो फोटोले केही हुँदैन, तपाईँको चाहिँ अदालतबाट पक्राउ भनेर आदेश भएको मान्छे पक्राउ हुन्छ।
त्यो त हुन्छ सर, तर मेरो पनि त फेरि ल यो मुद्दा एउटा भयो, एउटा पाटो भयो, तर मेरो माथि जुन अभद्र व्यवहार गरेको छ, मेरो जुन क्यामेरा फुटिएको छ, त्यो कुराहरू आज पनि तपाईँ नजिक म मोबाइलले रिपोर्टिङ गरिरहेको छु नि, होइन?
होइन, त्यो विषय त तपाईँले सम्बन्धित प्रहरी कार्यालयमा उजुरी दिनु पऱ्यो नि, दिनुभएको
इन्टरभ्यू लिँदैछु तपाईँबाट सर साथ सहयोग। म त्यो सिडिओ साहेब नजिकबाट एउटा गरिदिएको छु, त्यो पठाइसकेको छु शान्ति सुरक्षा।
होइन? ठिक छ, त्यो कुरो चाहिँ तपाईँले काहीँ कतै उजुर बाजुर गर्नुभएको छ भने त्यो कुरो त्यही बेलामा त्यहीँ जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँले त्यो विषय पनि उठाउनु होला, त्यहीँ कारवाहीको दायरामा आउँछ त्यो।
यसो केही गलत भयो भने तपाईँलाई सम्झिन सकिन्छ नि सर?
मलाई सम्झिनु होला, फोन गर्नु होला।
हस् सर, धन्यवाद। तपाईँको सेवा प्रवाह एकदम सत्य तथ्य र निष्पक्ष होस् भन्ने कामना गर्दछु सर। र मधेश प्रदेश सम्पूर्ण जनता मधेश प्रदेशका तपाईँमाथि एकदम ठुलै आशावादी हुनुहुन्छ। गोविन्दाको स्टाइलमा तपाईँ मधेश प्रदेशलाई एकदम सुशासन र समृद्ध अवस्थामा ल्याउनुहुन्छ। सबैलाई घर घरमा प्रहरी हाम्रो साथी हो भन्ने सबैलाई यस्तो अनुभूति होस् भन्ने कामनासहित सर अहिलेको लागि बिदा चाहन्छु सर।
हस्, thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।